सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
मायाको डोरीले तिमीलाई बाँधौला,
मायाको डोरीले तिमीलाई बाँधौला,
दिलको मोटर कारमा तिमीलाई चढाउला।
माया मैले बोलाउन हुन्छ कि हुँदैन, तिमीलाई मैले केही भन्न हुन्छ कि हुँदैन।
तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी।
www.majjakotv.com रमाइलो छ।
नमस्कार नमस्कार, मजाको टिभीमा स्वागत छ। आज पनि नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भइसकेका छौँ। आज पनि दुईजना प्रतिभाशाली व्यक्तिलाई मैले लिएर आएको छु। तपाईँ नेपाल आइडल हेर्नुहुन्छ भने पक्कै पनि उहाँहरूलाई तपाईँले चिन्नुहुन्छ र देख्नुभएको छ। अवश्य पनि आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ मनोज थापा मगर, त्यसै गरेर सुरज तामाङ। स्वागत छ दुवैजनालाई।
Thank you तपाईँलाई, अनि मजाको टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै हृदयदेखि धेरै धन्यवाद।
Thank you. मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार।
के छ मनोजजी मजाको हालखबर अहिले?
मजाको जस रमाइलो छ। भर्खर हिजो हामी फर्केर आउँदैछौँ आइडलबाट होइन।
हजुर,
जस मजाकै भनौँ न, खबर मजाकै छ सबै।
यात्रा त रमाइलो नै भयो होला, भर्खर फर्केर आउनु भएको छ।
यात्रा जस रमाइलो थियो। 3 महिनाको जुन एउटा ग्रुमिङ 3 दिन जस्तो भयो भनौँ न, त्यति रमाइलो भयो, त्यति मजाको भयो भनौँ न।
तपाईँको हालखबर के छ? यात्रा कस्तो रह्यो तपाईँको चाहिँ?
हजुर, एकदमै रमाइलो, एकदमै एक्साइटमेन्ट है, अनि एकदमै एक्सपिरियन्सवाला, एकदमै मजाकै भयो।
रमाइलो भयो।
एकदमै रमाइलो भयो धेरै।
मनोजजीले अडिसन कहाँबाट दिनुभएको थियो?
मैले काठमाडौँबाटै हो।
काठमाडौँबाटै दिनुभयो। तपाईँले?
मैले विराटनगरबाट दिएको।
विराटनगरबाट।
हजुर
विराटनगरबाट काठमाडौँ त्यही प्रोग्रामको लागि नै तपाईँ आउनुभएको?
हजुर, काठमाडौँ म यो सेकेन्डचोटि आएको, आइडलले नै ल्याउनु भयो।
हजुर, ल्याउनु भयो। अब आइडलले नै फर्काउँदै हुनुहुन्छ फेरि।
फर्काउनु हुँदैन, यहाँसम्म ल्याएर चाहिँ ल है अब गर्नुपर्छ है भनेर भन्नुभयो।
सही हो।
अब त्यसो भए गर्ने।
अब गर्ने नि होइन, गर्नुपर्छ।
अब म्युजिक क्लासहरू गर्ने, सिक्ने होइन।
अब दुवैजना सँगै सिक्ने हो?
म चाहिँ म्युजिक क्लासहरू चाहिँ गरिरहेको नै छु मनोज राज सेवा गुरुज्यूसँग।
हजुर।
आदरणीय गुरु, उहाँ मेरो गुरु हुनुहुन्छ होइन। काठमाडौँमा आएपछि चाहिँ म उहाँसँग नै क्लासहरू गरिरहेको छु। पहिला चाहिँ वेदनिधि पौडेल हुनुहुन्छ इटरीमा, उहाँसँग क्लासहरू गरिरहेको थिएँ। अहिले जस बिचमा अलिकति आइडलले गर्दा ग्याप भयो होइन। अब फेरि सिकाइलाई त कन्टिन्युटी गर्नै पऱ्यो, त्यो त अब कहिले पनि सकिँदैन सिकेर होइन। सङ्गीत अब बिस्तारै बिस्तारै यत्तिकै होइन, आफूभन्दा सिनियरहरूबाट सिकिरहेकै हुन्छु होइन। त्यसलाई चाहिँ अब हुन्छ कन्टिन्युटी। अब
सुरजजीको के छ, क्लासहरू लिइरहनु भएको छ अहिले?
हजुर, अहिले चाहिँ अब यहीँ आएदेखि त मैले लिन थालेँ होइन। आइडलमा पसेपछिदेखि अब हामीलाई क्लास दिइरहनु भएको थियो हाम्रो होइन, करण सरले। अनि अहिले म त उहीँसँग सिक्दैछु, अनि सिक्दैछु, अब सिक्नुपर्छ धेरै।
अब हामी मजाको टिभीमा छौँ। मजाको टिभी भन्ने बित्तिकै अलिकति मजा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। यसो गरौँ हामी अब अलिकति एकैछिन रमाइलो गरौँ, मिठो गीत दुईजना सुनाउनुहोस् हामीलाई, त्यस पछाडि फेरि पनि हामी कुराकानी गर्नेछौँ। दुईजना डुएट सुनाउनुहुन्छ कुनै?
ओके, हुन्छ, डुएटसँग गाइदिउँ न त, जुनै कुन गाउने त?
डुएट अरे कुन चाहिँ लगायो माया त्यो गाउँदा गाउँदा है
होइन होइन, लगाएर खैरो खैरो कपाल तिम्रो,
आउँदैन नि त मलाई त्यो
होइन होइन, रमाइलो गाउँ न होइन।
रमाइलो गाना।
कुन ठिक छ, कुन ठिक छ, गाना चाहिँ थुप्रो आउँछ, कुन गाउँ कुन गाउँ हुन्छ क्या है। ल, सम्झना बिर्सना गाइदिउँ न त एक एक लाइन है, म थालौँ।
ल ल ल, मैले यहाँ बिचमा राखेँ। ल
सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला।
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
मायाको डोरीले तिमीलाई बाँधौला,
मायाको डोरीले तिमीलाई बाँधौला,
दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला।
सम्झना बिर्सना सलललला, बढ्यो तिर्सना सलललला। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे।
यो मगमगाउने फुलहरू फुल्दा रहेछन् रे, मनको ओहो सरी,
यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे।
मगमगाउने फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली खेल्दा रहेछन् रे,
झिमझिम गर्ने बोल्दा रहेछन् रे। झिमझिम गर्ने बुनबुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे। ए मुगलिन झरेसी मजा आउला रेलीमै टडक चढेसी, मजा आउला रेलीमै टडक चढेसी।
मजा आउला रेलीमै टडक चढेसी, मजा आउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला,
सम्झना बिर्सना सललला, झन् झन् बढ्यो तिर्सना सललला, सम्झना बिर्सना
सलललला, झन् झन् बढ्यो तिर्सना सलललला।
झन् झन् बढ्यो तिर्सना सललला।
एकदमै मिठो गीत गाउनुभयो। मनोजले गीत गाउन आउँदैन अघि त मलाई भन्दै हुनुहुन्थ्यो, पुरा गाउन थालेपछि त गाएको गाई।
होइन तर अहिले हामीले लिरिक्स बिर्स्यौँ, अडिसन हो भने त हामी
हजुर,
होइन, मैले त लास्ट टाइम यही गाना गाएको थिएँ
आउट भइसकेको।
हो, त्यही भएर तपाईँलाई सबै याद रहेछ।
हो आइडलमा। लास्ट टाइम चाहिँ हामी एलिमिनेट हुने बेलामा चाहिँ अप्सर भाइ, म अनि सुजताले गाएको थियौँ यो गाना।
अहिले चाहिँ ठ्याक्कै कसको सम्झना आइरहेछ?
अहिले सम्झना चाहिँ मलाई जति पनि साथीहरू माया गर्नुहुन्छ होइन, जति पनि मेरो शुभचिन्तकहरू, उहाँलाई एकदमै धेरै मिस गरिरहेको छु।
अलिकति ओर आउनुहोस् न। अब यत्रो 2-2.5 महिनासम्म बस्नुभयो होइन नेपाल आइडलभित्र, कसैको पनि याद आएन त? अब फ्यानहरू त त्यसै पनि हुनुहुन्छ, शुभचिन्तक त।
त्यो त आइहाल्छ नि, अभियसली याद त आइहाल्छ होइन। सबैलाई सम्झिन्छु, आफ्नो फ्यामिलीलाई सम्झिन्छु, साथीभाइहरूलाई सम्झिन्छु होइन, त्यो त अभियसली हुन्छ।
सुरजजीलाई चाहिँ यो 3 महिनाको अवधिमा नेपाल आइडलभित्र बसिँदा सबैभन्दा धेरै कसको याद आयो?
सबैभन्दा धेरै मेरो साथीहरूको, नेपाल आइडल टिमको, जजेसहरूको सबैको याद आयो।
तपाईँको साथी जजहरू त तपाईँसँगै हुनुहुन्थ्यो नि, त्योभन्दा अरू कसैको याद आएन?
आइडलभित्र हुँदा पो हजुर त्यतिखेर याद भन्नाले पनि फ्यामिलीको आउँथ्यो, अनि आफ्नो गाउँघर साथीभाइहरू जुन बाहिर हिँडेको डुलेकोहरू याद आउँथ्यो भित्र। तर पनि यस्तो रमाइलो माहौल थियो भित्र कि काहीँ न काहीँ त अब बाहिरको माहौलै बिर्सिदिने होइन। अनि हामी 18 जना नै यति धेरै रमाइलो गर्थ्यौँ है, गाना गाउँथ्यौँ, त्यस्तै त हो, धेरै रमाइलो हुन्थ्यो।
बवालै रमाइलो हुन्थ्यो, बवालै
धेरै रमाइलो। अब अलिकति हामी तपाईँहरूको व्यक्तिगत कुरा पनि गरौँ।
गरौँ।
कसरी यात्रा सुरुवात भयो नेपाल आइडलसम्मको? तपाईँ कसरी सोच्नुभयो, के सोच बोकेर आउनुभएको थियो?
सोच त अब सबै कन्टेस्टेन्टको, सबै प्रतियोगीहरूको त्यही नेपाल आइडल बन्छु भन्ने नै हुन्छ होइन। सोच त जहिले पनि ठुलै हुन्छ, अब गर्दै जाँदा गर्दै जाने हो। अब आफ्नो तर्फबाट मेहनत गर्दै जाँदा अब अलिकति कता केही मिस्टेकली कहाँ चुक्यो होला होइन, त्यो भयो। तर त हामी 18सम्म पुग्यो होइन। 18मा पुग्नु भनेको नि म एकदमै सौभाग्य ठान्छु। नेपालभरिबाट टप 18 भनेको पनि होइन एकदमै ठुलो कुरा हो, ठुलो अचिभमेन्ट ठान्छु।
हजुर।
अनि कसरी गयो भन्दाखेरि चाहिँ अब यो इन्टरनेसनल फ्रान्चाइज हो जुन नेपालमा आउँदैछ भनेर त एक वर्ष अगाडिबाटै थाहा थियो होइन। अब म त काठमाडौँमै बस्छु, काठमाडौँमा चाहिँ अब हाम्रो जस्तै करण सरहरू भयो, म्युजिक इन्स्टिच्युटहरूमा यो कुराहरू आइरहेको थियो, ट्राई गर्नु पर्ला भनेर चाहिँ सोचिरहेको थिएँ। ठ्याक्क अनि ठ्याक्कै अडिसन सुरु भयो, गयो अडिसन दियो, अडिसनमा चेप्टाएर झन्डै माऱ्यो होइन। पुरा 15,000को भिड कस्तो हुन्छ, 15,000को भिड थियो होइन, गर्मी त्यस्तै थियो होइन, एकअर्कामा थिचाथिच भइरहेको त यहाँदेखि ठेल्यो भने ओ परको मान्छे ढल्थ्यो होइन, त्यस्तो भिड थियो।
कस्तै थियो अडिसन, कस्तै थियो?
त्यसरी अडिसन दियो, जस रमाइलो भएको थियो अडिसन एकदमै। नेपाल आइडलको यात्रा भनेको चाहिँ मेरो लाइफको एकदमै मेमोरेबल मोमेन्ट म ठान्छु यसलाई, कहिले पनि एकदमै बिर्सिनै नसक्ने एउटा हुन्छ नि, जस रमाइलो।
तपाईँको चाहिँ सोच के थियो? एउटा सिङ्गर बन्छु भन्ने सोच थियो कि थिएन? कसरी तपाईँ नेपाल आइडलसम्म आउनुभयो?
हजुर, सिङ्गर बन्छु भन्ने सोच त सानैदेखि थियो है, दुःख गरी नै रहेको थिएँ। अनि त्यही हो, केही केही कारणवश मैले पनि राम्ररी सिक्न पाएको थिएन। अनि के भन्नु, अब पछि गएर एउटा राम्रो सिङ्गर बन्छु गानै गाउँछु भन्ने चाहिँ सानैदेखि थियो।
हजुर।
अनि त्यही अडिसनको कुरा आउँदाखेरि नेटमा फेसबुकमा नेपाल आइडलको अब अडिसन हुनेवाला छ भन्दा त्यो पोस्टहरू अपडेट भइरहेको थियो होइन। त्यही देख्दाखेरि अब त्यही हो, अडिसन कहिले हुन्छ र म पनि जान्छु अडिसन दिन्छु होइन, त्यही सोचिरहेको थिएँ, पर्खिरहेको थिएँ। फाइनल्ली विराटनगरबाट अडिसन दिएँ मैले, त्यो पनि भयो। मेगा अडिसनभन्दा अगाडि प्रि अडिसनहरू थियो होइन। उसले भनेको जस्तै चेप्टी चेप्टी त्यस्तै अब यता गिटार ब्याग होइन, अनि त्यस्तै उयो भिड, त्यस्तै भोक लागिरहेको हुन्थ्यो। अब यस्तो कन्सियस भएको थियौँ कि जस्तै केही खाइहाल्यौँ खाऊँ न त भन्दाखेरि पनि अब बा कतै आफ्नो पालो पो आउँछ कि, लाइन छुट्छ कि होइन, अनि खाइहाल्यौँ भने पनि बा चिल्लो पिरो खाइपठाएर घाँटी पो सुक्छ कि, त्यो खालके कन्सियस हुँदा हुँदै पनि अनि प्रि अडिसन पास गरेँ, अनि मेगा अडिसन भयो, त्यसमा पनि पास गरेँ। अनि त्यसरी हुँदै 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 I'm just उसले भनेको जस्तै एकदम मेमोरेबल नै रह्यो होइन नेपाल आइडलको अडिसन। अनि त्यही हो, गाउने सपनाहरू चाहिँ अब सानैदेखि थियो, सिङ्गर बन्छु भन्ने चाहिँ अब गरिँदैछ, अब भन्नुपर्छ।
अब नेपाल आइडलमा आउनुभयो, करिब 3 महिनाको बसाइ तपाईँहरूको रह्यो, टप 18सम्म पुग्नुभयो यहाँहरू। के सिक्नुभयो त नेपाल आइडलको बसाइमा यहाँले?
धेरै कुराहरू सिक्यो, धेरै कुराहरू एक्सपिरियन्स गर्ने मौका मिल्यो होइन। अब 3 महिनामा भने नि अघि मैले 3 महिना चाहिँ 3 दिन जस्तो फिल भएको थियो भनेपछि त्यत्तिकै इन्जोय भयो, त्यत्तिकै रमाइलो भयो। 18 जना हाम्रो ग्रुप एउटा यस्तो फ्यामिली थियो कि यस्तो फ्यामिलीहरू भयो हामी होइन, एकदमै नजिक क्या।
हजुर।
अब म्युजिक क्लासको कुराहरू होइन, सिकाइको कुराहरू पनि एकदमै राम्रो थियो, राम्रो हाम्रो करण सरले एकदमै राम्रो ग्रुम गराउनु भयो होइन। बेला बेलामा हप्तामा एकचोटि दुईचोटि हाम्रो नेपालको हस्ती आर्टिस्टहरू आउनुहुन्थ्यो, उहाँहरूले नै ग्रुम गराउनुहुन्थ्यो, एकदमै एकदमै फलदायी थियो। अनि धेरै कुराहरू छ त्यहाँबाट अचिभ गरेको कुराहरू, जुन एउटा रुल्स रेगुलेसन हुन्छ होइन, अनि त्यस पछाडि डिसिप्लिनको कुराहरू भयो होइन, अनि बिहेभियरको कुराहरू भयो, व्यक्तित्व विकासको कुराहरू भयो होइन, धेरै कुराहरू डेभलप भएको छ भनौँ न। त्यो एउटा ठुलो एचिभमेन्ट हो मेरो लागि ठान्छु।
सुरजजी, भविष्यमा कस्तो खालको गायकको रूपमा आफूलाई स्थापित गराउन चाहनुहुन्छ त तपाईँ?
कस्तो खालके भन्नाले पनि
पानीले पुरा भिज्यो माइक है,
पानी परिरहेछ हल्का, बिग्रिँदैन।
बिग्रिँदैन।
कस्तो खालको गायक भन्नु, म्युजिकहरू त सबै नै मनपर्छ, रक पनि मनपर्छ, पप पनि मनपर्छ, क्लासिकल पनि मनपर्छ, आधुनिक पनि मनपर्छ। जे होस् अब हेर्दै जाऊँ, अब मेरो आवाजमा अब कस्तो कस्तो तरिकाको गानाहरू होइन अब मन पराउनुहुन्छ पब्लिकले, जनताले, गाउँदै जाने हो, सबै खालके गाउने हो। अनि
तपाईँ चाहिँ आफूलाई कस्तो खालको गायकको रूपमा स्थापित गराउन चाहनुहुन्छ?
म चाहिँ खास चाहिँ सेमी क्लासिक होइन, अनि पप मेलोडियस टाइपको गानाहरू, मेलोडी लाइनलाई चाहिँ म फलो गर्छु, मेलोडियस गानाहरू नै ज्यादा गर्छु होइन। मेरो घाँटीको फ्रेम अनुसार होइन, मेरो जेनर अनुसार चाहिँ त्यो गर्छु। अब ट्राई त अरू टाइपको, अरू फरक डिफ्रेन्ट जेनरको पनि गर्न त मन लाग्छ होइन, त्यो मन लगाएर मात्रै भएन, सुहाउनु पऱ्यो होइन, आफूलाई जस्तो फिट हुन्छ त्यस्तै गर्ने हो। त्यही हो, मेलोडियस गानाहरू नै ज्यादा गर्छु।
एकदम पानी सिमसिम पानी परिरहेछ, यहाँहरू भिजिरहनु भएको छ, म पनि भिजिरहेको छु।
तर मजा भइरहेछ,
पानीमा भिज्नु त मजा आइरहेछ, तर यहाँ अब रेकर्डर र हाम्रो क्यामेरा भिज्छ भन्ने अलिकति डर पनि लागिरहेछ होइन।
तर माइक्रोफोन चाहिँ बिग्रेर जस्तो भएर, तर यतिको पानीले भिज्नु ठिकै छ, यतिको पानीले भिज्दैन।
ठिकै छ। लगभग हामीले अब कार्यक्रम विसर्जन गर्नुपर्छ कि जस्तो लाग्यो, विश्राम लिनुपर्छ जस्तो छ पानीबाट है।
पानी परेर हो, पानी परेर हो,
अब जानुपर्छ हामी।
निकै अँध्यारो अँध्यारो पनि भइरहेछ, पानी परिरहेछ। ठिकै छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। एक एकवटा मिठो गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ। यहाँहरूसँग कुराकानी गर्ने, अझै लामो कुराकानी गर्ने मन थियो, तर पानीले अलिकति डिस्टर्ब गर्यो हामीलाई।
ठिकै छ।
हुन्छ, कस्तो टाइपको चाहिँ गाना सुन्नु चाहनुहुन्छ?
गाइदेऊ एउटा,
ल, एक एकवटा मिठो गीत सुनाउनुहोस् हामीलाई, अनि बिदा हुन्छौँ। यता रेडी हुनुहुन्छ तपाईँ?
म रेडी छु।
ल, तपाईँबाटै सुरु गरौँ। अलिकति ओर आइदिनुहोस्।
माया मैले बोलाउन हुन्छ कि हुँदैन, तिमीलाई मैले केही भन्न हुन्छ कि हुँदैन।
चन्द्रमा हेरी सम्झिन हुन्छ कि हुँदैन, कल्पना गरी कल्पिन हुन्छ कि हुँदैन। बादल पारी संसार छारे मैले त भेटिन, बादल पारी संसार छारे मैले त भेटिन। फुलेको यौवन ओइलिन झर्ने ठाउँ नै देखिन, संसार यही बसाए हुन्छ कि हुँदैन, तिमीलाई मैले केही भन्न हुन्छ कि हुँदैन। Thank you.
मायालाई एकदम मजाले सम्झिरहनु भएको थियो यहाँले, हृदयदेखि एकदम फिलिङ्सका साथमा सम्झिरहनु भएको थियो।
एकदमै मलाई एकदम मनपर्ने गाना गुनगुनाइरहेको छु, एकदम मजा आउँछ यो गाना गाउँदाखेरि।
रियलमा चाहिँ माया छन् कि छैन?
रियलमा
आइसक्यो कि आइसकेन लाइफमा?
अहिले
त्यस्तो कुराहरू भन्ने कुरा होइन नि,
नभनौँ होला यस्तो कुराहरू,
भन्नु परेन, हाम्रो फ्यानहरू धेरै हुनुहुन्छ तपाईँको, कति
भएको फ्यान पनि घट्ला भन्ने टेन्सन
अहिले चाहिँ त्यस्तो भइहालेको छैन, अब सोच्नुपर्छ बिस्तारै।
भइहालेको छैन।
अब चाहिँ
गहिरो सोचाइमा पर्नुभयो, लुकाउनु भएको हो कि जस्तो लाग्यो।
लुकाएको होइन, अब भनेको अहिले भनेको अलिकति करियरलाई नै फोकस गरिरहेको छु, यो विषयमा बिस्तारै सोच्नुपर्छ।
ल करियर राम्रो बनाउनु होला, त्यसपछि सोच्नु होला। अब तपाईँ सुनाउनुहुन्छ मिठो गीत?
हस् हुन्छ।
तिमी पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी, मावारी यो गाउँमा आँखा तर्दै तिमीलाई नै हेरिराखेको, नसा लागिसकेछ व्यथा बढिसकेछ, माया बसिसकेछ। Thank you.
सुरजजीको चाहिँ माया बसेको छ कि छैन?
उसके कपी पेस्ट है मेरो पनि,
नढाँट है, नढाँट, किन ढाँट्नु होइन,
अघिकै उत्तर हो, ढाँटेको ढाँटेको भनिसक्नु भएको छ उहाँले, ढाँटेको भनेर।
कपी पेस्ट
मनोजजी ढाँट्नुभयो?
त्यस्तै त्यस्तै लागिरहेछ मलाई।
आँखा तरेर पुरा हेरिरहनु भएको छ उहाँले।
होइन, मैले उसलाई त्यतिकै भने जोक गरेँ।
जिस्काएको। ए निकै रमाइलो गऱ्यौँ हामीले, एकदम पानी परिरहेको छ, हामीले पानीको गीतै गाएनौँ नि
म कति सोझो
वाउ, क्या दामी।
होइन? आउँछ कुनै पानीको बारेमा गीत गाउनु?
सिमसिमे पानीमा जानले बैमान गर्छ कि जिन्दगानीमा, तिमी यता म उता।
ल ल रमाइलो गरौँ अब।
के भन्छ
गाउने मान्छेले बिर्सिनु भयो, मलाई त झन् गीतै गाउन आउँदैन होइन? ठिकै छ, निकै रमाइलो भयो यहाँहरूसँग कुराकानी गरेर। अझै लामो कुराकानी गर्ने, यहाँहरूको बारेमा डिटेलमा बुझ्ने मन थियो होइन?
अब फेरि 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 मजाको टिभीमा फेरि आउनु पर्छ होइन।
अवश्य पनि फेरि फेरि कुराकानी हामी गर्नुपर्छ। अहिलेलाई भने पानीले पनि हामीलाई बिदा दिला जस्तो छ, अब चाहिँ छुट्टी नै पर्छ होला।
तर छोटो भए पनि रमाइलो भयो, मलाई रमाइलो फिल भयो, रमाइलो भयो जस्तो लाग्यो,
तपाईँलाई पनि रमाइलो भयो?
रमाइलो भयो, रमाइलो भयो, एकदमै
मजाकै भयो जस्तो लाग्यो होइन
ल समय दिनुभयो, यहाँहरूको उज्जवल भविष्यको कामना हामी
रमाइलो।
हस् thank you,
गर्छौँ। भोलि पर्सि अब तपाईँलाई गायकको रूपमा हामीले मिठा मिठा गीतहरू सुन्न पाऊँ होइन, मिठो मिठो गीतहरू गाउनु होला तपाईँले।
हस् thank you मजाको टिभीलाई।
दुवैजनालाई धन्यवाद धेरै धेरै हामीलाई समय दिनुभएकोमा।
हुन्छ,
हस् यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मजाको टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यसरी नै माया, यसरी नै सपोर्ट चाहिँ गरिदिइराख्नु होला भन्न चाहन्छु। यो माया चाहिँ निरन्तर भइरहोस्। अब केही दिनमा, केही हप्तामा नै म चाहिँ एउटा यहाँ हजुरहरूलाई सरप्राइज लिएर आउँदैछु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ। Thank you.
अवश्य पनि माया गर्नुहुन्छ तपाईँलाई। हस्, thank you, thank you.
हस् thank you.
thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।